नमस्कार, जय श्री कृष्ण। श्री कृष्णले हामी सबैको कल्याण गरून्। नमस्कार छ फेरि पनि बीआरसी नेपाल हेर्नुहुने तपाईँ सम्पूर्णलाई। बीआरसी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि बीआरसी नेपालमा अपलोड भएको भिडियोहरू तपाईंहरूमा सबैभन्दा पहिला पुगोस्। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आज यस बीआरसी नेपालमा मनको पावर कसरी बढाउन सकिन्छ भन्ने विषयलाई लिएर यो भिडियो बनाएको छु। भिडियो राम्रो लाग्यो भने कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। भिडियो राम्रो लागेन भने पनि लाइक कमेन्ट चाहिँ गर्नुहोला, नराम्रो भए नराम्रो भन्नुहोला, हैन। अब मनको पावर कसरी बढाउन सकिन्छ, मनको पावर भएन भने के के हुन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। धेरै खोजेर यस सम्बन्धी खोज तलास गरेर, हैन। अब मनको पावर कमजोर भयो भनेदेखि हामीले जे कुरा बोल्यो त्यो कुरा पुर्याउन नसक्ने, पुग्दै नपुग्ने, जे बोल्यो त्यो नपुग्ने र पुर्याउनै नसक्ने हुन्छ। अनि केही कुरा गरौँ भन्यो भने पनि त्यो कुराहरू गर्नलाई डर लाग्ने, यो गरौँ कि यस्तो गरौँ भनेर मनले सोच्यो, दिमागले सोच्यो, हैन। सोचिसकेपछि अब त्यो कुरा गर्नलाई फेरि डर लाग्ने, आफूलाई भित्रबाट डर एकदम उत्पन्न हुने, यस्तो भइदिने हो कि, यस्तो पो हुन्छ कि भन्ने धेरै डर हुने, जस मनमा धेरै नकारात्मक प्रभावहरू पर्ने, नकारात्मक सोचहरू धेरै आइरहने, राम्रोतिर चाहिँ देख्दै नदेख्ने, नराम्रो मात्रै सोचिरहने, मनको पावर कम भयो भने हो त्यस्तो एकदम डराइरहने हुन्छ। अनि त्यसलाई चाहिँ अब कसरी बढाउने, मनको पावर बढ्यो भने चाहिँ के हुन्छ त भन्दा, मनको पावर बढाउन सक्यो भने हामीले सङ्कल्पवान भन्छ नि, सङ्कल्पवान पुरुष जस्तै जे बोल्यो त्यही कुराहरू पुग्ने। मनको पावर बढायो भने, मन मजबुत भयो भने केही कुराहरू गर्न खोज्यो भने डर नलाग्ने, छिटो डर नआउने, आफूमा भएको डर, आफूमा भएको नकारात्मक प्रभावहरू हेर्ने त्यो दृष्टिकोणै बदलिन्छ, राम्रोतिर मात्रै हेरिन्छ, राम्रो हेरिन्छ, राम्रो हेरेपछि राम्रै सोचिन्छ, हैन। राम्रो सोचेपछि राम्रो नै गरिने भयो। मन कमजोर भयो भने नराम्रो मात्रै देखिन्छ अनि नराम्रो सोचिन्छ र नराम्रोतिर नै गइन्छ, नराम्रै गरिन्छ। त्यसैले मन मजबुत बनाउन सक्यो भनेदेखि राम्रो पक्षहरू हरेक कुराहरूको, हरेक पाटाहरूको राम्रोहरू हेरिन्छ, राम्रोहरू हेरेपछि आफूले पनि राम्रो सोचिन्छ। जसले राम्रो सोच्दै गयो भने उसले पनि राम्रै गर्दै जान्छ। त्यसैले मनको पावर चाहिँ एकदम बढाउन जरुरी छ। अब के गरी बढाउने त मनको पावर भन्दा, मनको पावर एकदम मजबुत बनाउनको लागि हामीले केही प्राणायामले मनको पावरलाई एकदम बढाउने, जस्तै कपालभाती, हैन, कपालभाती गर्ने, अनुलोम विलोम गर्ने र बिहान हरेक दिन 5 मिनट हामीले यो देब्रे नाकबाट सास लिने र फ्याल्ने यो प्राणायामलाई गर्ने। आधा यो अनुलोम विलोम दुईतिरबाट गरिन्छ भने यसलाई चाहिँ देब्रेतिरबाट मात्रै नाक जस्तै यसरी शान्त स्वभावमा बस्ने, सुख आसनमा बस्ने अथवा पद्म आसनमा बस्ने, एउटा हातलाई ज्ञान मुद्रामा चोर औँला र बुढी औँला जोडेर ज्ञान मुद्रामा घुँडामाथि राख्ने, हैन, मनलाई शान्त बनाउने र देब्रेपट्टिको नाकलाई बन्द गर्ने, आँखा बन्द गर्ने, दाहिनेपट्टिको नाकबाट दाहिनेपट्टिको नाकलाई बन्द गर्ने, सरी दाहिनेपट्टिको नाकलाई बन्द गर्ने र आँखा बन्द गर्ने, देब्रेपट्टिको नाकबाट सास लिने, फ्याल्ने, सास भर्ने, फ्याल्ने, सास भर्ने, फ्याल्ने, यसरी बिहानमा 5 मिनटसम्म। सुरुमा 5 मिनट नसकिएला यसलाई थोरै 2 मिनट गरौँ, पहिला 1 मिनट गरौँ हैन, 2 मिनट गरौँ, बिस्तारै बढाउँदै लैजाउँ 5 मिनटसम्म, डेली 5 मिनटसम्म गरौँ। यसरी गर्दाखेरि हाम्रो चन्द्र नाडी, हाम्रो दुईटा नाडी हुन्छ, यो सूर्य नाडी दाहिनेपट्टिको र चन्द्र नाडी देब्रेपट्टिको हुन्छ। हाम्रो यसले चन्द्र नाडी, हाम्रो मनलाई चन्द्र नाडी मनसँग कनेक्ट भएको हुनाले मनलाई सक्रिय बनाइदिन्छ, मन एक्टिभ हुन्छ। मन भनेको दाहिने राइट साइड, राइट ब्रेन होला सायद, मन भनेको एक्टिभ हुन्छ र एक्टिभ भइसकेपछि हाम्रो डरहरू हराउँदै जान्छन्, नकारात्मक सोचहरू हराउँदै जान्छ, सकारात्मक सोचहरू आउन थाल्छ हैन, मनको पावर बढ्दै जान्छ। तपाईँले जे गर्नुहुन्छ, जे हुने कुरा मात्रै बोल्नुहुन्छ, जे हुँदैन त्यो कुरा बोल्नु हुँदैन, अथवा तपाईँले जे बोल्नुहुन्छ त्यो नै हुन्छ। त्यसरी सङ्कल्पवान बन्न सकिन्छ। यसरी मनको पावर मजाले बढाउन सकिन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो हैन, यस सम्बन्धीमा कमेन्टहरू पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सनु होला। धन्यवाद, नमस्कार, जय श्री कृष्ण। हामी सबैको कल्याण होस्।